Hello everyone, welcome to my channel Maths Time with Sagar Rai. म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 9 को पेज 173बाट पर्फेक्ट अप्सनल म्याथ बुकको 6 नम्बरको जी नम्बर गर्न गइरहेको छु। योभन्दा अगाडि मैले एफ नम्बरसम्म क्वेसन गरिसकेको छु र हाम्रो क्वेसन रहेको छ root under 1 minus 2 sine theta cos theta equal to cos theta minus sine theta भनेर दिएको छ। यो क्वेसनलाई पनि हामीले एलएचएसबाटै गर्न सकिन्छ। एलएचएसबाट गर्दाखेरि हाम्रो एलएचएसमा के छ त 1 minus 2 sine theta dot cos theta रहेको छ। सो यो क्वेसनलाई अब हामीले गर्दाखेरि के गर्न सकिन्छ भने यो 1लाई हामीले के लेख्नु पर्यो भने 2 cos square theta plus sine square theta भनेर लेख्नुपर्छ। अनि minus 2 sine theta cos थीटालाई के लेख्छु भने म 2 cos theta sine theta भनेर लेख्छु। 2 साइन थीटा कस थीटालाई मैले 2 cos theta sine theta पनि लेख्न मिल्छ, खासै फरक पर्दैन। अनि त्यसपछि भनेको अब यहाँ हेर्ने हामीलाई cos theta minus sine theta चाहिएको छ, त्यसैले म यहाँ cos square theta minus 2 cos theta dot sine theta plus sine square theta भनेर लेख्छु है। एरेन्ज गरेको मैले यो minus 2 cos theta sine थीटालाई बिचमा राखेको। अनि त्यसपछि अब के गर्ने भने रुट अन्डर अब यो हाम्रो भनेको a square minus 2ab plus b स्क्वायरको फर्मेटमा छ, हामीले फर्मेटमा हाल्न पनि सक्छौँ है। A square minus 2ab plus b square. अब ए भनेको जस्तो कस स्क्वायर थीटालाई मैले कस थीटाको होल स्क्वायर लेख्न मिल्छ अनि साइन स्क्वायर थीटालाई के लेख्न मिल्छ त साइन थीटाको होल स्क्वायर। अब यो भनेको यो भइहाल्यो, सेटिस्फाई भयो, यो र यो पनि सेटिस्फाई भयो। अब यहाँ ए को ठाउँमा मैले कस थीटा लेखेँ भने यहाँ ए को ठाउँमा कस थीटा हुन्छ र बी को ठाउँमा के हुन्छ त साइन थीटा हुन्छ। त्यसपछि अब हामीले के गर्ने त अब यो त हाम्रो फर्मेटमा भयो नि त, यो सेटिस्फाई भयो, यो पनि सेटिस्फाई भयो। 2 into cos theta sine theta भनेको के हुन्छ त माइनस 2, यो पनि 2 into cos theta sine theta नै हुन्छ। सो यसलाई अब हामीले लेख्दाखेरि कस थीटा यो a square minus 2ab plus b square भनेको कस थीटा माइनस साइन थीटाको होल स्क्वायर हुन्छ अनि यो स्क्वायर रुट कट हो अनि कस थीटा माइनस के बच्यो त साइन थीटा बच्यो है। सो यो भनेको हाम्रो एक्ज्याक्टली के हो त आरएचएस हो है, आरएचएस यो प्रुफ भयो। यदि मेरो भिडियो तपाईहरुलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। आजलाई यति नै, see in the next video, thank you.